हेलो एन्ड नमस्ते, welcome to my new vlog। आज हामीहरूले खेती किसानमा के के काम हुन्छ, धान उठाउँदा के के गर्नुपर्छ, हामीले सम्पूर्ण कामहरू भिडियो मार्फत देखाउनेछौँ। अन्तिमसम्म हाम्रो भिडियोलाई स्किप नगरिकन हेरिदिनको लागि सम्पूर्ण दर्शकवृन्दलाई अनुरोध गर्दछु। लगाइज आजदेखि हाम्रो धान उठाउने कार्यक्रम छ। त्यसमा हाम्रो प्यारो भाइ दीपक एकदम सालैभरि हामीसित साथमा बस्ने काम गर्ने हाम्रो साथी, सङ्गीतको साथी, मेरो पनि साथी हो दीपक। सबैभन्दा पहिला धान काटिसकेपछि धान उठाउनु पर्दो रहेछ। म पनि नयाँ अनुभवी, यो सालबाट मलाई धेरै कुराहरू कृषि सम्बन्धी ज्ञान भइरहेको छ। सबैभन्दा पहिला यो धान यसरी उठाउनु पर्दो रहेछ। ल हाम्रो गाउँघरको हाम्रो दिदीबहिनीहरू आज माछा मार्ने कार्यक्रममा जान लाग्नु भएको छ। सबैलाई हेर्नु, हाम्रो दिदी, बहिनी, नानी, छोरी, ल हेर्नुहोस्। ल ल ल, मलाई पक्का बोलाउनु है। ल लगाइज आजदेखि धान उठाउने कार्यक्रम छ। अब चाँडै चाँडै धान उठाएर देउसी भैलो खेल्ने कार्यक्रम छ। अब केही दिनपछि रमाइलो दिनहरू तिहार आउँदैछ। गाइज आजदेखि यो हाम्रो काम पनि खतम हुँदैछ आस्ते आस्ते। चाडपर्वहरू पनि आउँदै खतम हुँदै गइरहेको छ। आज हाम्रो फ्यामिली पनि धान उठाउने कार्यक्रममा उपस्थित भएको छन्। ल ल, हाम्रो दाइले धान उठाउँदै हुनुहुन्छ। हिँड्न सुस्तो सुस्तो बारीमा इन्ट्री भइसकेको अवस्था छ। ल अब तिम्रो सक्दो र जानेको जे काम छ त्यही गर। आज हाम्रो चेलीबेटीहरूले यो धान उठाउने काम गर्दैछन्। ल हेर्नुहोस् गाइज, अब आज धान उठाएर प्लस धानको थ्रेसर लगाएर सकिन्छ। त्यसपछि फेरि तोरी छर्ने कार्यक्रम छ। हाम्रो काम मात्र होइन, एडमको पनि बन्दोबस्त काफी भरपुर छ। एडम ठिक त म्याडम ठिक, जिसने लिया टेन्सन उसका बीबी लेगा पेन्सन। The great खली, इन्डियाको खली छ, हाम्रो कपिलवस्तु लुम्बिनीको खली लाले, the great खली हाम्रो लाले भाइ। नानीहरूले माछा मारेर आएको, खै देखाउ नानी, देखाउ। लो ओहो, ए यति धेरै, यति धेरै बनाएको। ल हेर त नानी। ल हाम्रो आज धान रोप्नेको साथसाथमा बारीमा यस्तो माछा मार्ने नानीहरू नि आएछन्। ल साममा मलाई निम्तो भन्नु है। ल यति रमाइलो, ओहो के कुरा गर्ने अब। ल आज हाम्रो भाइहरूले धान उठाएर अब नास्ता खाने कार्यक्रम छ। अब केही छिनपछि फेरि थ्रेसर लगाउने कार्यक्रम छ। ल हेर्नुहोस् गाइज, ल काम पनि हाम्रो दह्रो छ, डाइटिङ पनि दह्रै छ। ल हेर्नुहोस् गाइज, काम पनि दह्रो छ, डाइटिङ पनि दह्रै छ हैन? हैन दिपक, डाइटिङ पनि खानुपर्छ क्या दबाएर। ल हाम्रो खेतको घरमा आज नास्ता खाँदैछौँ। ल हेर्नुहोस् गाइज, हाम्रो भाइहरूको नास्ता खाएर रेस्ट गरेको अवस्था। अब केही छिनपछि हाम्रो फेरि थ्रेसर लगाउने काम हुँदैछ। लालेले आधुनिक जमाना र डिजिटल जमानामा अब थ्रेसरबाट धान निकाल्ने चलन छ। पहिले पहिले जमानामा दाइँ लगाएर गोरु भैँसी या केही पनि वस्तुले माडेर धान निकाल्ने चलन थियो भने आजभोलि यो थ्रेसर लगाएर धान निकाल्ने चलन छ। खासै किसानीमा त्यति फाइदा त छैन, किनकि पहिला पहिला जमानामा खाद किन्न पर्दैन थियो, मल हुन्थ्यो, गाई भैँसी वस्तुको मल हुन्थ्यो। अब घरमा धेरै जहान परिवार हुन्थ्यो। आजभोलि मेन पावरको कमी पनि छ। त्यसपछि दाइँ लगाएर झारिन्थ्यो, आजभोलि यो थ्रेसरले झार्ने चलन आएको छ। ल लगाइ चाहिँ यति मजाको एक तर्फबाट हाल्ने अर्को तर्फबाट फाल्ने, यति मजाको काम। ल हेर्नुहोस् गाइज, काम सुरु भइरहेको छ, कति आनन्द। दिनभरि लाग्ने काम एक घन्टामा पुरा सम्पन्न। आधुनिक जमाना र डिजिटल जमानाले गर्दा काफी सजिलो त भएछ, तर सजिलो भए पनि पहिलाको जमानामा जस्तो राम्रो अहिले लाग्दैन जस्तो लाग्छ। आधुनिक जति हुँदैछ त्यति यो समस्याहरू पनि बढ्दैछ। हेर्दा रमणीय छ, काम गर्न सजिलो पनि छ, तर जे भए पनि मलाई पहिलाको दाइँ लाउने चलन जस्तो राम्रो अहिलेको लाग्दैन। किनकि दाइँ लाउँदा भलाकुसारी सबै इष्टमित्रसित भेटघाट हुन्थ्यो। अब हाम्रो एक घन्टामा काम खतम, त्यसपछि आफआफ्नो घर जाने चलन छ। पहिला दाइँ लगाउँदा दिनभरि भलाकुसारी, आफ्नो इष्टमित्रको भेटघाट, मिलन, यस्तो कामहरू हुन्थ्यो। आधुनिकीकरणले हेर्नुहोस् कसरी उतादेखि हालेर यहाँदेखि यसरी झर्छ। ल हेर्नुहोस् गाइज, यति सजिलो प्रविधिले यति सजिलो बनाइदिएको छ। यहाँबाट हावा र अर्को ठाउँबाट परालको भुस, तलदेखि धान। अचम्मको कुरा त के छ भने ल हेर्नुहोस्, एकतिरबाट हाल्ने अर्कोतिरबाट फेरि निक्लन्छ। खाना खाएर टोयलेट गरे जस्तै। ल हेर्नुहोस् गाइज, मेन पावरको त्यति धेरै जरुरी छैन, काम यति सजिलो छ। टेक्नोलोजीले गर्दा धेरै सुविधाजनक छ। यो मेसिन किसानको लागि थोरै समयमा धेरै काम गर्न सकिने रहेछ। धेरै धेरै खेत हुनेहरूलाई त यो एकदम ठिक छ जस्तो लाग्छ, किनकि काम गर्न धेरै सजिलो, थोरै समयमा धेरै काम गर्न सकिन्छ। धेरै धेरै 2-4 बिघा हुनेलाई त यो वस्तुहरूले माडेर त्यति सम्भव छैन।
यो आधुनिकीकरण जरुरी छ। ल हेर्नुहोस् गाइज, यो परालको ढुसको ड्युन बन्दैछ। यो आस्ते आस्ते यो पहाडको टापु जस्तो बन्दो रहेछ। ल हामीहरूले अब रात पर्ने बेलामा यो गाडी पाइयो। सूर्यको किरण अन्तिम अन्तिम भए जस्तो छ, किनकि रात पर्न लागिरहेको छ। ल हेर्नुहोस् गाइज, गाउँघरको रमणीय अलगै छ, आनन्द अलगै छ। कति बोरी हुन्छ अब बोरी बाँध्दैछौँ, अन्तसम्म कति बोरी हुन्छ हेरौँला। यो मेसिनको कमाल पनि धेरै राम्रो, मान्छेको जस्तो काम गर्ने एउटा क्षमता भएको मेसिन। काम सुरु हुन समय लागेको थियो, अब काम सुरु भइसकेपछि खत्तम हुन त्यति समय नलाग्दो रहेछ। अब केही छिनपछि थ्रेसर लगाएर खत्तम हुनेवाला छ। काम सुरु हुन टाइम लाग्यो, अब खत्तम हुन केही टाइम लाग्दैन। हाम्रो भाइहरू बिहानदेखि काममा लागेको लागेछन्, मेहनती भाइहरू, दीपकको टोली। ल हेर्दा हेर्दै परालको माउन्ट एभरेस्ट जस्तो टापु भइसक्यो। यो बनाएर पनि सकिँदैन यति, यो मेसिनको अद्भुत शक्ति रहेछ बनाउने। देख्दा यति राम्रो छ, सजाउँ र फोटो खिचाउँ जस्तो। ल ल हेर्नुहोस् बोरीको तात। ल मेहनतको फल आज हामीहरूले उठाउँदैछौँ। रात परे पनि गाडीमा बिजुलीको बत्ती भएको कारणले गर्दा काम गर्न सहज छ, केही दुःख भएको छैन। लगाई चाहिँ हामीले फाइनली यो धान थ्रेसरमा हालेर खतम गरियो। रात भएको कारणले गर्दा दृश्यहरू क्लियर देखाउन सकिएन, त्यसमा क्षमा प्रार्थी छु। जति सक्दो कोसिस गरेको छु। यो ड्युन जस्तो भयो। यो राजस्थानमा हामीले पढेको हावाको मद्दत से बन्ने और बिकटने वाला रेतोको ट्रिलको ड्युन कहते हैं भनेर पढेको, ड्युन जस्तो भइगयो। हाम्रो मेहनतको फल। यो कति बोरा भएको छ, अब यो अँधेरो भएको कारणले गर्दा गिन्न पनि सकिएको छैन। अब सालभरि खाने भात धान कसरी झर्दो रहेछ थ्रेसरको पछाडिबाट। लगाइ चाहिँ हामीले थ्रेसरमा पुरा काम समाप्त भएर फाइनली अब बोरीमा हालिसक्यो। ल हेर्नुहोस् गाइज, बोरीको लस्कर। अँधेरो भए पनि काम तीव्र गतिमा चलिरहेको छ। लगाइ चाहिँ अब अघिल्लो साल फेरि यसै गरेर रमाइलो खेतीपातीसित धान स्याहार्ने कार्यक्रम गरेर फेरि इन्जोय लिउँला। अहिलेको साल यहीँ समाप्त। Okay, good night, bye bye.